नेपाली चलचित्रको इतिहासलाई उत्खनन गर्ने हो भने देव शमशेरले सर्वसाधारणलाई सिनेमा देखाएको, विक्रम सम्वत 2002 सालमा पद्म शमशेरले निजी थिएटरमा विद्यार्थीलाई सिनेमा देखाएको, 2006 सालमा मोहन शमशेरले सिनेमा हल निर्माण गर्न लगाएको जस्ता प्रसंग प्राप्त गर्न सकिन्छ। राणा प्रधानमन्त्री भारत जाँदा जनतालाई सिनेमा हेर्न छुट दिँदा त्यसबाट आम्दानी हुने करबाट पूर्वाधार विकास गर्न सकिन्छ भन्ने बुझे। अर्को, नेपालमै हल खोलेर सीमित सिनेमा हेर्न दिने हो भने सीमा पारी गएर राजनीतिक चेतना फैलिने सिनेमा हेर्ने संस्कृति कम हुन्छ भन्ने उनीहरूको बुझाइ थियो। सोही अनुरूप टिकटको मूल्य निर्धारण भयो। फोर्थ क्लासका लागि 50 पैसा, थर्ड क्लासका लागि 1 रुपैयाँ, सेकेन्ड क्लासका लागि 1 रुपैयाँ 50 पैसा, फर्स्ट क्लासका लागि 2 रुपैयाँ 50 पैसा र बाल्कनीका लागि 5 रुपैयाँ। यो शुल्क 30 सालसम्म जारी रहेको थियो। पहिला एउटा फिल्मको 4-5वटा प्रिन्ट मात्र हुन्थे, त्यसैले साना हलहरूले प्रिन्ट पाउनै मुस्किल हुन्थ्यो। सर्वसाधारणका लागि भनेर खुलेको हल जनसेवा हल र विक्रम सम्वत 2011मा न्यू रोडमा रञ्जना हल स्थापना भएको थियो। त्यति बेला अहिलेको जस्तो मनोरञ्जनका अनेक साधन थिएनन्। त्यसैले पनि सिनेमा हल तन्नेरी र अरू उमेरका मान्छेका लागि पनि मनोरञ्जनको स्थल थियो। प्रजातन्त्र प्राप्तिपछि काठमाडौँमा फिल्म हलको संख्या सीमित भए पनि हेर्ने दर्शकको संख्या ठूलो भयो। विक्रम सम्वत 2020को दशकको विश्वज्योति हल, जय नेपाल, रञ्जना, अशोक हल र नवदुर्गा हलको दबदबा रह्यो। 2007 सालमा भारतमा नै नेपाली भाषाको हरिश्चन्द्र फिल्मको डबिङ गरिएको थियो। नेपालमा नै बनेको पहिलो चलचित्र भने आमा हो, जुन 2022 सालको असोजमा बनेको थियो। यस चलचित्रको निर्देशन हिरा सिंह खत्रीले गरेका थिए। चलचित्रमा शिवशंकर मानन्धर र भुवन चन्दको मुख्य अभिनय थियो, जो नेपाली सिनेमाका पहिलो नायक नायिका मानिन्छन्। 2036 पछि धेरै रचनात्मक चलचित्रहरू बने, निर्माण कम्पनीको आगमन पनि भयो। फलतः सम्झना, कुसुमे रुमाल, लाहुरे, कान्छी, वासुदेव, साइनो र कोसेली सन् 1984देखि 1993मा रिलिज भएका उत्कृष्ट चलचित्र हुन्। भुवन केसी र तृप्ति नदाकरको जोडीलाई त्यसबेला स्वर्णिम जोडीको रूपमा चिनिन्थ्यो। त्यसपछि राजेश हमाल र करिश्मा मानन्धरको आगमन भयो। 2046को राजनीतिक परिवर्तनपछि चलचित्र क्षेत्र धेरै अगाडि बढ्यो र नेपाली निर्माताहरू हिन्दी चलचित्रको प्रभाव कम गर्न सफल रहे। सरकारी लगानीमा निर्मित यो चलचित्र निर्माण हुनु अगावै 2018 सालमा निजी लगानीमा निर्माण थालिएको चलचित्र माइतीघर भने आमाभन्दा पछाडि सार्वजनिक भएको थियो। यस चलचित्रमा माला सिन्हा र चिदाम्बर प्रसाद लोहनीको प्रमुख भूमिका थियो। 2027मा सरकारले शाही नेपाल चलचित्र संस्थान स्थापना गरेर मनको बाँध चलचित्र निर्माण गर्यो। यसको प्रिमियर 2029मा गरिएको थियो। यसपछि 2034मा कुमारी र 36मा सिन्दूर र जीवन रेखा चलचित्र निर्माण भए। यो सफलतासँगै चलचित्र निर्माणमा निजी क्षेत्रको आगमन भयो। सन् 1978मा सिनेरोमा ब्यानरमा परालको आगो निर्माण भएको थियो। LIC presents Sadgamaya Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ncell.